आमा भई यहीँ बसिरहेको छ के साह्रो गर्मीमा बस्छ साँच्ची नै। जाउँ न ऊ पर। ओ त्यो बुढा खतरै नाचिरहेछ
कस्तो लाग्यो हजुर?
यहाँ फेरि।
अब अर्को ट्र्याक बजाइदिनु होला। काठमाडौँ सुकेधाराको मेरी माया भन्ने हुन्छ।
होइन हजुरभन्दा हो भन्न आइपुगेको यहाँनिर।
अब सबैले मन पराउनु भएको, माया गरिदिनु भएको सुकेधाराको मेरी माया नक्कली लभली पाराको यो गीत तपाईँहरूलाई म पस्कँदै म त्यसपछि अरू प्रस्तुतिका लागि हाम्रा कलाकार साथीहरूलाई माइक हस्तान्तरण गरेर बुझाउनेछु।
हो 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 काठमाडौँ सुकेधाराको
त्योभन्दा अगाडि स्वीकार्नुहोला काठमाडौँ सुकेधाराको मेरी माया नक्कली लभली पाराको हुन्छ हजुर।
होइन के
ल सबैजना नाचिदिनु होला, अलिकति ठुलो बढाइदिनु होला। ओके ल ल हे अलिकति बढाइदिनुहोस्। स्याबास, यो साउन्ड कहाँ गइरहेछ? सर अलि दमदार बुझाइदिनुहोस् हजुर। सर ल है है। आँखै गाजल लाली ओढ चटकाई, आँखै गाजल ला छेउकोस् काठमाडौँ सुकेधाराको मेरी माया नक्कली लभली पाराको काठमाडौँ सुकेधारा।
ए
जनधनको क्षति गर्यो र उहाँकै आवाजमा थियो त्यो गीत।
ल यहाँ असार 15 खतरा भइरहेछ, खिचिराखिदिनु पर्यो।
एक टुक्का
सबैजनालाई नमस्ते भन्न चाहन्छु।
नमस्ते।
संविधान दिवसको उपलक्ष्यमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित रोपाइँ कार्यक्रममा सम्पूर्ण आयोजक टिमलाई एकचोटि सम्मानयुक्त नमन गर्न चाहन्छु।
दही चिउरा खोइ हो, भाँडो घोप्ट्यो क्या हो? भुँडी बनाएर आउँदैछु। ओ माइ दही चिउरा खाएर यो मान्छे दही चिउरा त टन्नै खाएछ नि यार। त
धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई आज असार 15 को धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
दही चिउरा खाने मान्छे है यहाँ।
आज चाहिँ हाम्रो गीत असार 16 भिनाजुले अघि नै भनिसक्नु भएको छ, उहाँ मेरो आदरणीय भिनाजु।
ए परै साली भेना पो रहेछ त गीत गाउने त।
हाम्रो गीत रिलिज भइसकेको छ। भिनाजुको आवाज मेरो अनि एकदमै चर्चित गायक हुनुहुन्छ सरोज लामिछानेजी, उहाँको आवाज र कोपिला वाइबा दिदीको आवाजमा हामी चारजनाले गाएका थियौँ। त्यो गीत चाहिँ आज रिलिज भएको छ। अघि भर्खरै मात्र हामीले पुरा भिडियो हेर्न पनि पाएको छैनौँ यहाँ कार्यक्रममा आउन हतार भएर। हजुरहरू सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
कुन गीत अरे?
पोहोरको गीतलाई नै धेरै माया गर्नुभएको थियो, परारको गीतलाई पनि धेरै माया गर्नुभएको थियो, यो सालको गीतलाई पनि धेरै धेरै माया गरिदिनुहोस् है।
नगरकोटको डाँडाको नजिकै भनेको होइन? ए नगरकोटको डाँडा नजिकै भनेर एउटा गीत छ अरे।
सबैजनाले राजेश ढकाल युट्युब च्यानलमा गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूले प्रतिक्रिया दिनुभयो भने हामीलाई अगाडि बढ्नको लागि अझै हौसला मिल्नेछ, ऊर्जा मिल्नेछ पनि भन्न चाहन्छु। त्यही भएर सबैजनाले हेरिदिनु है त।
ल ल हुन्छ, ल भनेर त भन्नु पर्यो नि त, म यहाँले हेरेको नै फेरि।
पोहोरको एक टुक्का सुनाउँछु ल। हाम्रो रोसी खोला के भएर होला, बाढी आयो अर्को पार, लागे बर्खे झरी पर्ने गरी बाढी आयो अर्को पार।
ए यो कति साह्रो उड्नु पर्दो रहेछ, घरिको फिल्मै उड्नु पर्दो रहेछ, कुदेर पर पुग्नु पर्ने रहेछ फेरि कुदेर।
हेर्नु भएको थियो?
हेरेको
अब यसपालि
ओइ माइ होइन के भयो यो मान्छेले भन् आम्मै
भने हामीले एक टुक्का आज गीत हामीले पनि पुरा भिडियो हेर्न पाएको छैनौँ, भर्खर तातै रिलिज भएको छ।
खोइ
धेरै मिडियाकर्मी बासमतीको चामल तिलको अचार मासको दाल, यो चाहिँ हाम्रो सरोज भाइले गाउनु भएको छ यो टुक्का। बगेर्नाको दुधलाई बासमतीको चामल तिलको अचार मासको दाल, तरकारीमा काउली खुब सधैँले खाउली तिलको अचार मासको दाल, असारे गाउँला छुट्टी लिएर आउला रोपाइँ गर्न अर्को साल, वीर मान्छे र किन।
हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मीप्रति यस्तै खालको साथ सहयोग आगामी दिनमा हामी चाहिरहनेछौँ।
प्रकाश कटुवाला आउन आँट्यो रे हामी हेरौँ न त।
म यति बेला राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। होइन कि।
अन भइरहेको रहेछ बाबे।
विशेष रूपमा सम्झिने गर्नुहुन्छ। म यस संस्थाका अध्यक्ष आदरणीय चन्द्रमणि गौतम दाईलाई विशेष धन्यवाद दिन चाहन्छु।
होइन भुइँतिर पो खिचेछ त नि, यसो हेरेको त अनै भइरहेको रहेछ त।
हामी एउटै संस्थामा आबद्ध छौँ र जति पनि सञ्चारकर्ममा आबद्ध हुनुहुन्छ सबैप्रति हार्दिक सम्मानसहित सबैजना दिदीबहिनीहरू, आमाहरू, बुवाहरू सबैजनालाई मेरो हार्दिक नमस्कार।
ल
असार 15 को धेरै शुभकामना।
पोहोर पनि यही ठाउँमा भएको, यसपालि यही ठाउँमा भयो है।
मसहित चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। भर्खरै मात्रै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष चर्चित व्यक्तित्व व्यवसायी आदरणीय प्रकाश कटुवाल आउनु भएको छ, यहाँलाई पनि सम्मानसहित मेरो साङ्गीतिक यात्राको मार्गदर्शक चर्चित गायक आदरणीय राजेश ढकालज्यू। पराल्छ यो मायाले मन मात्रै बराल्छ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। पानी मेरो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। खोलीको किनारा मैले माया नाच्यो झिल्के नाच्यो बरुले कम्मर भाँच्यो।
हामी आयो, आउने अनि जाने।
ज्यूलाई अनुरोध गर्छु। हामी माझ लोकप्रिय गायक प्रकाश कटुवाल हुनुहुन्छ।
ल हामी बिस्तारै बिस्तारै निस्किँदैछौँ।
प्रकाश कटुवालज्यूको अर्को कार्यक्रम पनि जानुपर्ने भएकाले उहाँले थोरै समय लिन्छु भन्नुभएको छ। म हार्दिक अनुरोध गर्छु प्रकाश कटुवालज्यूलाई। हामी माझ बाल गायिका आयुषा गौतम पनि आउँदै हुनुहुन्छ, नजिकै हुनुहुन्छ अरे, तपाईँहरूले चिन्नुहुन्छ होला आयुषा गौतमलाई।
सब नाचगान हेरेर हिँडेको है।
छ थोरै मात्रै ट्र्याक बिना नै भए पनि
अनि ऊ चाहिँ अर्को नि आउँदैछ भने होइन?
आयुषा गौतम क्या सानो खुच्ची।
ट्र्याक छैन,
ए आयुषा गौतम नि आउँदैछ र ऊ चाहिँ एक्लै गीत गाउने होला, हामी त फर्क्यो अब।
ठिक छ, केही छैन, किनभने हामी कतिपय समय प्रस्तुतिलाई बुझ्नु पनि पर्छ होइन।
खेत रोपेर निस्केको है साथीहरू, भर्खरै रोपाइसकेको है साथीहरू हामीले।
यो भनिरहँदाखेरि मैले प्रकाश कटुवालज्यूलाई अगाडि निम्ताउँछु। म यहाँलाई मायाको चिनो सँगै कदर पत्र अध्यक्ष चन्द्रमणि गौतमज्यूलाई म स्टेजमा निम्ताउँछु।
तपाईँहरूले खानु भयो भएन, हामी खाएर निस्क्यो। हामी अब गयो। निस्किँदैछु के गेटबाट अरे?
आदरणीय अध्यक्षज्यू,
पूर्वको गेटबाट निस्किँदैछौँ हामी अब। ल हामीले छोडिदिइराख्यो अब यसपालिको यो बाई बाई।
बाई
अर्को साल फेरि यही चौरी हो। कुन चाहिँको चौरी हो कुनै साह्रै सजिलो रहेछ। कुन चाहिँको चौरी हो साह्रै सजिलो रहेछ।
आउनु के नानी?
होइन, असार 15 2 वर्ष भइसक्यो यहाँ मनाएको। लक्की रहेछ नि यो जग्गा
मेरो
हो भने।
प्रकाश कटुवालज्यूको एउटा भए पनि गीत सुनाउनु भने होइन, कति हामीले सुनेका छौँ उहाँका गीतहरू, कतिको सुन्नुभएको छ प्रकाश कटुवालज्यूको?
आज एक दिन भए पनि रमाइलो गरे, भरे भात पचाउँछौँ, भरे भात पच्छ। अब
उहाँका थुप्रै गीतहरू हिट छन्, त्यो मध्ये कुन चाहिँ एउटा गाउनुहुन्छ त
पचाउनु बेर छैन यहाँ, भात पचाउनु होइन।
सुन्छौँ, सकेसम्म सबैको मिल्यो भन्छ यहाँ दिदीबहिनी
लुजा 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 भनेको छ नि त। आयो
के हो, त्यही भएर मनमा गरेर बस्नु साथसाथै आजको रमाइलो।
गरी आयो कि नजाने